नमस्कार, म चितवनबाट रमेश प्रसाई। हामी यति बेला चितवन आइपुगेका छौँ। आदरणीय दाई रवि लामिछानेको गिरफ्तारी र आज उहाँलाई चितवन जिल्ला अदालतले 5 दिनको म्याद थपिसकेपछि यो घटनाक्रम हेर्दाखेरि विविध शङ्का उपशङ्काहरू हुन थालेका छन्। यो स्वाभाविक पनि हो। त्यसकारणले हामी सभ्य र भद्र तरिकाले प्रश्न गर्नका निम्ति, केही जवाफ खोज्नका निम्ति र केही दबाव सृजना गर्नका निम्ति राष्ट्रको लागि प्रत्येक मिनेट आफ्नो ज्यानलाई हत्केलामा राखेर हिँडेका आदरणीय दाई रवि लामिछानेको सम्बन्धमा यो प्रकरणमा केही दबाव सृजना गर्नका लागि हामी चितवन आइपुगेका छौँ उहाँको रिहाईका लागि। त्यसकारण तपाईँ हामी जहाँ जहाँ छौँ सम्भव भएसम्म भोलि हामी चितवनमा जम्मा हुनेछौँ। त्यो लोकेसन म अहिले ठ्याक्कै भन्न सक्ने अवस्थामा छैन। जे होस् हामी भोलि चितवनमा जम्मा हुनेछौँ र एकदमै सभ्य र भद्र तरिकाले कानुनको अवज्ञा नगरिकन हामी आफ्ना कुराहरू राख्नेछौँ, किनकि हामी कुनै भ्रष्टाचारी नेताका झन्डे हनुमानहरू होइनौँ। त्यसकारण हामी हिंसक हुने छैनौँ। एकदमै अहिंसात्मक तरिकाले, सभ्य तरिकाले हामी आफ्ना कुराहरू राख्नेछौँ। यति बेला बोल्ने होइन, गर्ने समय हो। जो हामी भन्थ्यौँ कि रवि दाईको लागि यस्तो गर्न तयार छौँ, रवि दाईको कार्यक्रमको बारम्बार जो जो हामी प्रशंसा गर्थ्यौँ ती मान्छेहरू कतिको भोलि चाहिँ यो अभियानमा ऐक्यबद्धता जनाउँछन् त्यो भोलि नै देखिनेछ। हामी सबैले जहाँ जहाँबाट सकिन्छ त्यहाँ त्यहाँबाट दबाव सृजना गरौँ। भोलि हामी चितवनमा जम्मा हुँदैछौँ। अहिले म यति मात्र भन्न चाहन्छु र अर्को एउटा कुरा पनि सँगसँगै थप्न चाहन्छु। यहाँ अहिले रवि लामिछाने दाईको विरोध गरेर उहाँको चाहिँ सशक्त आलोचना गरेर चर्चामा आउन चाहने केही नामका भोगीहरूको एकदम बिगबिगी बढेको छ। हामी जो आफूलाई रवि दाईको समर्थक भनेर दाबी गर्छौँ, हामीले त्यस्ता नामका भोगीहरूलाई, त्यस्ता चर्चाका किराहरूलाई ठाउँ दिने जति पनि मिडियाहरू छन् ती युट्युब च्यानलहरूलाई छानी छानी अनसब्सक्राइब गरौँ र ती पेजहरूलाई अनलाइक गरौँ, किनकि हामीलाई यति बेला रवि दाईको पक्षमा उभिनु चारहरू राख्न आइपुगेको छु।